दर्शकवृन्द, डिल्लीबजार कारागारमा प्राय कस्ता कैदी भेटिन्छन्? भीआईपी कैदी, यानि कि उनीहरू अत्यन्त महत्वपूर्ण व्यक्तिभित्र पर्दछन्। हुन पनि हो। भर्खरै बसेका दीपक मनाङ्गे अनि केही अघि छुटेका रेशम चौधरी, गणेश लामा मात्रै होइन, अहिले पनि डिल्लीबजार कारागारमा भीआईपीहरूको ताती नै छ। त्यहाँ 101 भीआईपीहरू भेटिन्छन्। भीआईपीको पहिलो रोजाइमा पर्ने गरेको छ डिल्लीबजार। कृष्ण बहादुर महरा लगायत नेता हुन् या ठूला अपराधका आरोपी कर्मचारी, सबैलाई मनपर्ने डिल्लीबजार कारागारमा आखिर त्यस्तो के छ? राजधानीको पाकिस्तान अन्यन्त्र भन्दा कम कैदीबन्दी, संचार, भेटघाट लगायतका सुविधा जस्ता कारण थुनामा पर्ने जो कोही भीआईपीले डिल्लीबजार कारागार रोज्ने गर्छन्। थोरै संख्या हुनु भनेको भेटघाटमा सहजता र छिट्टै टेलिफोन गर्ने सुविधा पाउनु पनि हो। त्यति मात्र होइन, क्षेत्रफल पनि कम भएकाले डिल्लीबजारमा कैदीबन्दीलाई दिनभर क्यान्टिनबाट चिया मगाएर खाँदै रुखको फेदमुनि बसेर गफ गर्दै समय बिताउने सुविधा पनि छ। अनि यस्तोमा कारागार चलान हुनै परेपछि भीआईपीले किन डिल्लीबजार नरोजुन्? डनका रूपमा चिनिएका मनाङ्गे हुन् या गणेश लामा, दुवैले कारागार जानुपर्दा डिल्लीबजार नै रोज्छन्। अहिले पनि डिल्लीबजार कारागारमा भीआईपीहरूको ताती छ। कारागारको ब्लक खमा मनाङ्गेसँगै भ्रष्टाचार आरोपित सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल पनि छन्। क ब्लकमा भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका सहसचिव चूडामणि शर्मा, पूर्व सांसद इच्छाराज तामाङ, सहकारी ठगी आरोपित केबी उप्रेती लगायत छन्। पत्नी हत्या आरोपमा कैद सजाय घटाउने आदेश उल्टेपछि पक्राउ परेका सशस्त्र प्रहरी बलका पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी रञ्जन कोइरालाले डिल्लीबजार कारागार जान खोजेका थिए। डिल्लीबजार कारागारमै रहेका बेला तत्कालीन प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा र तेजबहादुर केसीको इजलासले उनको कैद सजाय घटाउने आदेश दिएको थियो। त्यसअनुसार उनी 8 वर्ष 6 महिना कारागार बसेर थुनामुक्त भए। यद्यपि जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएर निलम्बनमा परेका बेला कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की सहितको इजलासले त्यो फैसला उल्टाइदिएको थियो। आदेश आएको 2 दिनपछि प्रहरीले उनलाई पक्राउ गर्यो। त्यसबेला उनले पहिले बसेकै कारागार जान चाहे। केही कानुन व्यवसायी मार्फत चाजोपाजो मिलाउने प्रयत्न गरे। यद्यपि निलम्बित प्रधान न्यायाधीश जबराले सहयोग गरेको बुझाइ प्रशासनले परेपछि उनले डिल्लीबजार कारागार जाने अनुकूलता पाएनन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी समेत थुनामुक्त हुनु अघिसम्म डिल्लीबजार कारागारमै थिए। उनले पार्टी बैठक समेत त्यहीबाट चलाएको भन्दै आलोचना समेत भएको थियो। जबरजस्ती करणीको मुद्दामा पक्राउ परेका बेला पूर्व सभामुख एवं माओवादी नेता कृष्णबहादुर महरा पनि डिल्लीबजार कारागार नै चलान भएका थिए। नेपाल प्रहरीका पूर्व डीआईजी पीताम्बर अधिकारीका अनुसार राजधानीको पाकिस्तान र अन्यन्त्र भन्दा थोरै कैदीबन्दी हुँदा डिल्लीबजार कारागार भीआईपीहरूको रोजाइमा पर्ने गरेको छ। थोरै संख्या हुनु भनेको भेटघाटमा सहजता र छिट्टै टेलिफोन गर्ने सुविधा पाउनु पनि हो, उनले भने। यस्तोमा धेरैले डिल्लीबजार कारागार बस्न पाए सहज हुने ठानेका छन्। तर कतिपय कैदीबन्दीले त्यो सहजताको दुरुपयोग गरेको उदाहरणहरू समेत प्रशस्त छन्। जस्तै डिल्लीबजार कारागारबाट सुडान घोटाला प्रकरणका आरोपी शम्भु भारती मध्यराती होटलमा पुगेको समेत भेटिएको थियो। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले 19 चैत 2074मा कारागारमा रहेका केही कैदीलाई राति ठमेलको दोहोरी साँझमा लगिने गरेको भन्दै सार्वजनिक अभिव्यक्ति समेत दिएका थिए। आन्तरिक प्रशासनभित्र सहजता हुने भएर पनि हुन सक्छ। डिल्लीबजार कारागारमा विगतमा पूर्व मन्त्री श्याम सुन्दर गुप्ता, खुमबहादुर खड्का, पूर्व सांसद बालकृष्ण ढुङ्गेल लगायत समेत बसेका थिए। सुडान घोटाला प्रकरणमा मुछिएका नेपाल प्रहरीका पूर्व आइजिपी ओमविक्रम राणा र हेमबहादुर गुरुङ पनि डिल्लीबजार कारागार नै बसे। कुनै समय पूर्व प्रहरी प्रमुख राणा, पूर्व डीआइजी कोइराला लगायत कारागारमा टेबल टेनिस खेलेर समय बिताउँथे। सीआईबीमा लामो समय काम गरेर शैक्षिक अवकाश रोजेका पूर्व प्रहरी निरीक्षक दिपेन्द्र अधिकारीको भनाइमा डिल्लीबजार कारागारमा प्राय 600को हाराहारीमा मात्र कैदीबन्दी हुने हुँदा अन्यन्त्र भन्दा बसाई सहज हुने गर्छ। त्यसमाथि चिनिएका व्यक्ति वा आर्थिक हैसियत राम्रो भएको मानिस डिल्लीबजार जाँदा आन्तरिक प्रशासनबाट सुविधा पाउन पनि सहज हुने स्थिति रहेको उनी बताउँछन्। जानकारहरूका अनुसार थोरै मानिस र क्षेत्रफल पनि कम भएकोले डिल्लीबजारमा कैदीबन्दीलाई दिनभर क्यान्टिनबाट चिया मगाएर खाँदै रुखको फेदमुनि बसेर गफ गर्दै समय बिताउने सुविधा पनि छ। यस्तोमा कारागार चलान हुनै परेपछि भीआईपीले किन डिल्लीबजार नरोजुन्? सीआईबीका पूर्व प्रमुख रहिसकेका अवकाश प्राप्त डीआईजी हेमन्त मल्ल पनि भन्छन्।